अनुरोध छ, अपील गर्न चाहन्छु।
नमस्कार तपाईँलाई फेरि पनि स्वागत छ मेरो भ्लग अर्को नयाँ भिडियोमा। र आजको भिडियो एकदमै बवाल हुनेवाला छ, किनभने मैले आज देशमा नयाँ ऊर्जा परिवर्तन आएको छ, रवि लामिछानेसँग भेट्न जाँदैछु। सो अब भेट हुन्छ कि हुन्न त्यो त तपाईँहरूले भ्लगमै हेर्नुहुनेछ, किनभने सो भिड एकदमै धेरै छ र धेरै ठाउँ घुम्नुपर्ने छ उहाँलाई, त्यही भएर हतार पनि छ। सो लिमिटेड टाइम छ अनि चोक चोकमा आउने भन्ने सुनेको छु। सो फलफुल चोकमा आउँछ अनि हेरौँ अब के हुन्छ, भेट हुन्छ या हुन्न। सो तपाईँहरूले भिडियोमा हेर्नु नै हुनेछ। त्योभन्दा पहिला यदि च्यानलमा नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला र भिडियोमा मन परेमा लाइक गरिदिनु होला र भिडियोमा केही गल्तीहरू छ सुधार्नु पर्ने छ भने प्रतिक्रिया पनि दिनु होला कमेन्ट बक्समा। सो अब भ्लगतर्फ जाउँ। ट्याक्सीले जानुभयो।
आफ्नो देश बनाउने, आफ्नै देश फर्कने। मलाई थाहा छ यो क्षेत्रमा यहाँ तपाईँहरूमा धेरै किसिमका समस्याहरू छन्, कटानका समस्याहरू छन्, नारायण कटानको समस्याहरू छन्। त्यो मात्र होइन, भूमिहीन सुकुम्बासीको समस्याहरू पनि छ। थारू बाहुल्यता पनि भएको हुनाले थारू साथीभाइहरूको समस्या पनि छ। तर यसपटक हामीले यी सबै समस्यालाई अलिअलि गर्दै मात्र होइन, आश्वासनका पुलिन्दाहरू बुनेर होइन, साँच्चै नै समाधान गर्ने हिसाबले हामीले जनताबाट शक्ति मागेका हौँ। तपाईँहरू दिनुभएको शक्तिलाई कानुन बनाएर आजसम्म उनीहरूले भोटका लागि तपाईँलाई प्रयोग गरेको त्यो युगको अन्त्य गर्न चाहन्छौँ हामी। जनता देशका भाग्य विधाता हुन्, कसैको भोट बैंक होइन। मलाई भोट आउनु न, जनताको भाग्य र भविष्य बदलिनु पर्यो। यस देशका नागरिकले चाहे जुनसुकै समुदायको होस्, जुनसुकै जातिको होस्, जुनसुकै धर्मको होस्, जुनसुकै वेशभूषाको होस्, सबैले सम्मानपूर्वक उचित अवसर पाएर बाँच्न पाउनुपर्ने समाज निर्माण गर्न चाहन्छौँ। हामी त्यसैका लागि तपाईँको साथ चाहेका हौँ। आज यो देश आफ्ना छोराछोरीहरूलाई हुर्काएर बढाएर पढाएर अर्को देशको सेवा गर्ने देश बनेको छ। हामी त्यसलाई अन्त्य गर्न चाहन्छौँ। त्यसका लागि हामीलाई स्थायी सरकार चाहिएको छ। 5 वर्षको लागि स्थायी सरकार दिनुभयो भने हामी हाम्रो कामबाट प्रमाणित गर्नेछौँ। अब कसैले बोलेर प्रमाणित गर्नुपर्ने छैन। त्यसैले आजको यो छोटो भेटघाटमा म तपाईँलाई यति भन्न आएको कि मन दह्रो पार्नु होला, मन दह्रो पार्नु होला, मन दह्रो पार्नु होला। घरभित्र भूमिहीनहरूको समस्या समाधान गर्नको निमित्त भूमिहीन सुकुम्बासीहरूले स्वीकार गर्ने गरी एउटा आयोग बनाउँछ। त्यहाँ दलका कारिन्दा हुने छैन, म तपाईँलाई ग्यारेन्टी गर्न चाहन्छु। तिनले दिएको सुझाव र सल्लाह अनुसार काम हुनेछ। समय कति लाग्छ म आज भन्न सक्दिनँ, तर सुरुवात योग्य र विज्ञ स्वतन्त्र मानिसहरूबाट हामी आयोग बनाएर गर्नेछौँ। हामी तपाईँलाई वचन दिन चाहन्छौँ र त्यहाँभित्र घिनलाग्दा राजनीतिलाई वर्जित गर्ने बाचा म तपाईँलाई गर्न चाहन्छु। एकैपटक अन्त्य गरेर विधिको शासन स्थापना गरियो भने सबैका गुनासाहरू रहिरहने छैनन्। आफ्ना मागहरू तपाईँका माग होइनन्, तपाईँको अधिकार हुन्। अधिकारलाई अधिकार जसरी दिलाएरै छोड्ने वचन म तपाईँहरूलाई व्यक्त गर्न चाहन्छु। धनी होस् या गरिब, सबैले खल्तीमा पैसा भए पनि, खातामा पैसा भए पनि नभए पनि बाँच्न पाउनुपर्छ। धनी होस् या गरिब, खल्तीमा कति पैसा छ नहेरेर, खातामा कति पैसा छ नहेरेर त्यसले गुणस्तरीय शिक्षा पाउनुपर्छ। यो माग होइन, अधिकार हो। यसका लागि कसैका लागि बिन्ती पत्र चढाउने होइन, माग पत्र चढाउने होइन, अधिकार हो। अधिकारलाई अधिकार जसरी अगाडि बढाउने यसपटक यहाँहरूले म्यान्डेट दिनुहुनेछ भन्ने विश्वास लिएको छु। म केही बेर हाम्रा तपाईँका उम्मेद्वार जो चाँडै नै अब एक महिना, लगभग एक महिना पछाडि मतगणना पछाडि संसद जाने हुनुहुन्छ मनिष खनालको केही कुरा म यहीँ तपाईँसँग बसेर साक्षी बसेर सुन्न चाहन्छु। म उहाँलाई केही कुरा राख्नलाई मै भन्न चाहन्छु र म तपाईँलाई आफ्नो भनाइ गर्छु। हस्।
मतदान गर्ने दिन फागुन 21 गते छ। फागुन 21 गते यहाँहरूले विभेद पुर्याइदिनु पर्नेछ। हामीलाई सधैँभरि युवालाई वेटिङ लिस्टमा राखियो, तर राष्ट्रिय स्वतन्त्र पार्टीले वेटिङ लिस्ट होइन बेस्ट लिस्ट भनेर अगाडि बढाएको छ। त्यस कारणले गर्दाखेरि यो एउटा युवाको आवाजलाई सदनसम्म पुर्याउनको लागि यहाँहरूले महत्त्वपूर्ण योगदान दिनुपर्नेछ। महत्त्वपूर्ण योगदान दिने दिन फागुन सहभागी हुने इच्छा चाहना भएका हाम्रा साथीहरूलाई पनि आज विदेशबाट चाहिँ लाइभ हेर्नुपर्ने बाध्यता छ। किन यो के कारणले भयो त भन्दाखेरिमा सही नीति र नेतृत्व भएन। त्यस कारणले गर्दाखेरि अब अनुरोध छ, अपील गर्न चाहन्छु। जय घन्टी। युवा अघि सर्छ, देश अघि बढ्छ। युवा अघि सर्छ, देश अघि बढ्छ। युवा अघि सर्छ, देश अघि बढ्छ। एकपटक युवा अघि सर्छ, देश अघि बढ्छ। जय घन्टी, जय घन्टी। धन्यवाद, धन्यवाद।
बालन सरकार। ल जान न असल। ओ रवि ल। घन्टीको मसाज अब घन्टी। सो फाइनल्ली हेर्न सक्नुहुन्छ जुलुस। जुलुस कडा बवाल छ। रवि सरलाई भेटेर आइसकेको छु अनि उहाँसँग लक्किली ह्यान्डसेक पनि गर्न पाएँ। अनि त्यो चाहिँ मेरो लागि ठुलो कुरा हो अनि प्राउड अफ मी। अनि म चाहिँ ठ्याक्क स्कुलबाट आउने बित्तिकै छिटो कपडा फेरेर अब चोकमा देखेको थिएँ अनि छिटो कपडा फेरेर आइहालेँ। अनि सो एकदम प्राउड गर्छु कि म अब ह्यान्डसेक गर्न पाएँ उहाँ जस्तो ठुलो मान्छेसँग, गृहमन्त्री पदमा पुग्नु भएको। सो यो चाहिँ एउटा ड्रिमै थियो अब नेपालमा बसिसकेपछि उहाँलाई भेट्ने। अनि सो आज चाहिँ भेट्न पाएँ। अनि जुलुस भर्खर फर्किसकेको छ, यता दाउन्ने बुटोल यता पर्छ अनि बुटोलतिर गएको छ। अब चाहिँ म पूर्व औषधि घरतिर जान्छु, लोकल बसमा चढेको छु है। सो प्राउड अफ मी